मेनपावरबाटै कोरिया महिनाको कमाइ 5 लाख भनेर पहिले भिडियो बनाइरहेको थिएँ मैले। अहिले नि तपाईँलाई नयाँ भिडियो चाहिँ मैले मन्त्रीको, श्रम मन्त्री शरद सिंह भण्डारीको हालेको छु मैले होइन। 75वटा भन्दा बढी कामका लागि चाहिँ त्यसरी जानका लागि चाहिँ तयारी भइरहेको अरे E7 भिजामा। त्यसको मतलब फेरि यो चाहिँ सरकारले मेन पावर तोकेर सूचना निकालेर गर्छ, तपाईँहरू नफस्नु होला। त्यसरी फेरि धेरै मान्छे फसिरहेका छन् कि कति साथीहरू भनिरहनु भयो। E7को चाहिँ अब हुन्छ जस्तो छ होइन, कोरियाले नै सकारात्मक भयो भनेर मन्त्रीको भिडियो मैले हालिदिएको थिएँ, त्यो भिडियो हेरिहाल्नुभयो। धेरैजना साथीहरूले चाहिँ के हो के हो भनिरहनु भएको थियो। यो भयो भने महिनाको 5 लाखसम्म कमाइ हुन्छ। यसमा चाहिँ भाषा र सीप दुइटै चाहिन्छ है, फेरि भाषा र सीप दुइटै चाहिन्छ। यसमा शून्य लागत, पैसा लाग्दैन भन्ने छ, तर मेन पावरहरूले पैसा उठाइहाल्छन् होइन। यो विषयमा चाहिँ के भयो भनेर मैले पहिल्यैदेखि सुरुदेखि नै मेरो भिडियो चाहिँ एकदम व्यापक थियो। सबै साथीहरूले भिडियो सेयर गर्नुहोला। तपाईँहरूले सेयर गर्नुभएको आधारमा चाहिँ अरू अरू भिडियो पनि यस्तै भिडियो नि बनाउनका लागि चाहिँ मलाई प्रेरणा मिल्छ र तपाईँहरूले हेरिरहनु भयो भने त्यसका लागि नि सहिलो हुन्छ है त। त्यही भएर सबैजनाले सेयर गरौँ। धन्यवाद।